सर्वप्रथम सबै श्रोताहरूलाई, सबै साथीहरूलाई सन्टीबाट दर्शन। आज भिडियो सुरु गर्नुभन्दा पहिला सबै साथीहरूलाई सन्टीबाट एउटा आभार व्यक्त गर्न चाहन्छु कि यस्ता मिठा मिठा कमेन्ट्स दिनुहुन्छ र यस्तो शुभकामनाहरू दिनुहुन्छ कि जसले गर्दाखेरि भिडियो बनाउनलाई र जे राम्रो राम्रो टपिक लिएर आउनलाई मलाई बाध्य हुन्छ र यस्तै मिठा मिठा कमेन्ट्स दिँदै गर्नुहोला। सन्टीले मिठा मिठा यस्तै सब्जेक्टमाथि टपिक लिँदै आउँछ र सबै श्रोता साथीहरूलाई सन्टीबाट आभार। र आजको भिडियोमा हामी विज्ञापन भन्दामा कस्तो कस्तो खट्टो मिठो घटना घटेको हुन्छ त्यसको एउटा सानो गसिप। अब हामीले न्युज पेपरमा हेर्ने हो भने त्यसमा केही पम्पलेटहरू आउँछ, ए लुगामा 25%को सेल, 40%को सेल, 50%को सेल। तर जब हामी त्यो स्टोरमा जान्छौँ या पसलमा जान्छौँ भने हामीले सिलेक्ट गरेको लुगा भेटेछौँ भने फेरि तिनीहरूलाई भनिन्छ ए यसमा त 10%को सेल रहेछ। फेरि हामी भन्छौँ ए तपाईँले त त्यसमा 25% भन्नुभएको थियो, ए त्यो लुगा त्यहाँ रहेछ। जब त्यो 25%वाला लुगा हेर्ने गयो भने त्यो त न ट्रेन्डको लुगा हुन्छ न मन पराउने खालको लुगा हुन्छ, क्वालिटी भनेको एकदम रफै हुन्छ। आयो नि मजा? आएछ भने लाइक त बन्छ बन्छ। यो हो विज्ञापन। फेरि हेर्नुहोस् विज्ञापनमा अरू के के हुँदो रहेछ। विज्ञापनमा अब कहीँ ठाउँमा कुनै इलेक्ट्रिसिटी आइटम्स लिनौँ, त्यसमा लेखेका हुन्छ ए यो फलानु आइटम्स लिँदाखेरि त्यससँग यो चिज फ्री भनेर। तर हामी त्यहाँ त्यो आइटम लिन गयो भने हामीले सिलेक्ट पनि गऱ्यौँ भने फेरि भनिदिन्छ ए यो आइटमसँग छैन, यो आइटमसँग छ। फेरि गिफ्टमा हेर्दाखेरि त्यससँग जुन फ्री आइटम हुन्छ भने त्यो हेर्दाखेरि त यस्तो मन गर्छ जस्तै कि नि यो पसलेको मुखमै हानौँ जस्तै। क्वालिटी भनेको यस्तो नराम्रो क्वालिटी हुन्छ जस्तै कि 100-200 रुपियाँको हामीलाई भिख दिएको जस्तै हुन्छ। फेरि भन्छ हामीले गिफ्ट दिएको हौँ। मजा आयो? आएछ भने लाइक त बन्छ बन्छ। फेरि अगाडि हेरौँ। अब हामी कुनै ट्रिपको प्लान गरेका छौँ, एडहरूमा हेऱ्यौँ भने ए जस्तो कि हङकङको ट्रिप एउटा सपोज भनौँ 40,000को 2 दिनको स्टे, खानापिना, रुम रेन्टहरू सबै इन्क्लुड गरेर 40,000मा एड दिएका हुन्छौँ। हामीले प्लानिङ पनि गर्छौँ ए हामी 40,000मा घुमेर 2-3 दिन घुमेर आउन सक्छौँ। तर जब हामी ट्रिप बुक गराउन जान्छौँ फेरि तिनीहरूलाई भनिदिन्छ टोटल कस्ट गरेर 50,000 लाग्छ। ए फेरि हामी भन्छौँ ए तपाईँले त एडमा 40,000 दिनुभएको थियो, ए हजुर त्यसमा ट्याक्स इन्क्लुड भएको थिएन क्या, भ्याट भयो, जिएसटी भयो, यस्ता खाले ट्याक्स इन्क्लुड भएको थिएन, तर तपाईँले त चार हेर्नु भएन। फेरि हाम्रो मन त यस्तो हुन्छ जस्तै कि नि ट्रिप त त्यहाँ त के गर्नु, यहीँ यसैको टाउको फोडेर त जेलको ट्रिप मनाइहालौँ यस्तो मन गरे हुन्छ। यसै गरी हामीलाई विज्ञापनहरूले हामीलाई चाहे फुद्दु बनाएको हुन्छ या उल्लु बनाएको यस्तो पो बनाउँदो हुन्छ। भाइ भिडियो राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला र नमाएका श्रोतासँग र साथीसँग बिन्ती छ कि च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला, जसले कि यस्ता राम्रा राम्रा भिडियो पाउनको लागि तपाईँलाई नोटिफिकेसन टाइम सेर भेट्न सकोस्। अब्बल त एक दिन छोडेर हाम्रो 3:15 बजेको टाइम त पक्कै नै हो। र अगाडि हिँडौँ। अब हामीले कुनै पसलबाट फेरि अब ठुलो स्टोरहरूको हिस्ट्री हेर्ने हो भने तिनीहरूले लेखा हुन्छ, भने हुन्छ ग्रोसरी आइटम्समा 2000को पर्चेजिङमा 200 रुपियाँको कुपन फ्री, 200 रुपियाँ लेस हुन्छ भनेर। तर जब हामी त्यो सबै ग्रोसरी आइटम लिन्छौँ भने त्यसमा फेरि जब बिल कटाउने बेला आउँछ, मान्छेले 2000को कुनै कुनै मान्छेले मोस्टली 2000को बिल कटाउने हुन्छ भने जब कटाउन गइसकेपछि त्यसले भन्छ अब मेरो 200 रुपियाँको लेस खोइ, ए हजुर यसमा चिनी आउँदैन, तेल आउँदैन, आटा आउँदैन। यसरी गरेर यो आइटमहरूको बाहेक आइटम लिनुभयो भने अनि मात्रै तपाईँलाई 200 रुपियाँको कुपन पाउनुहुन्छ। मान्छेको मन त त्यतिखेर यस्तो फफ्र्या हुन्छ नि, के भन्नु। फेरि रिसले त्यसले त्यो पर्चेजिङ गरेको सामान पनि त्यहीँ छोडेर, स्टोरमै छोडेर सुट्टै घर आउने गर्छ। मजा आयो? आएछ भने लाइक त बन्छ बन्छ। फेरि अगाडि हेरौँ। अब स्टोरहरूमा पनि हामीलाई धेरै तरिकाले अफर्स दिएको चक्करमा हामीलाई धेरै नोक्सान पनि बनाएका हुन्छ। जस्तै कि अब स्टोरहरूमा हामी लोकल मार्केटमा कुनै सामान 100मा पाउन हुन्छ भने स्टोरहरूमा 110 या 20मा पक्कै हुन्छ। फेरि तिनीहरूले अफर लगाएको हुन्छ, ए यतिको सामान लिनु हो भने यति फ्री भनेर। फ्री त कहाँ हुनु नि, बजारमा 100को सामान छ, स्टोरमा लिन गयो भने 120 या 30मा लिन पर्ने हुन्छ। यस्ता यस्ता पो विज्ञापन आउँदो रहेछ। मजा आयो? आएछ भने लाइक त बन्छ बन्छ। र अर्को भिडियोसम्मको लागि सन्टीलाई दर्शन।